अहिले हामी ताप्लेजुङ जिल्ला सदरमुकामबाट इलाडाँडा हुँदै उलाङचुङ गोलाबाट सिन्जेमा तालतर्फ प्रस्थान गरिरहेका छौँ। हामी अहिले तमोर नदीको किनारै किनार यात्रा गरिरहेका छौँ र एक दिनमा हामी उलाङचुङ गोला पुग्दछौँ। यो चाहिँ उलाङचुङ गोला हो। यहाँ रातै गुराँस फुलेको देख्न सकिन्छ। यो वसन्त ऋतु भएकोले जताततै गुराँसै गुराँस फुलेको छ। यो उलाङचुङ गोला बस्ती फक्तालुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको एकमात्र बस्ती र हामी दोस्रो दिन उलाङचुङ गोलाबाट सिन्जेमा तालतर्फ प्रस्थान गरिरहेका छौँ। यो तमोर नदीको किनारै किनार बर्खायाम छ, कुहिरो लागेको छ। हामी तमोर नदीको किनारै किनार तमोर नदीलाई पछ्याइरहेका छौँ। यो चाहिँ देउमाई भ्याली उलाङचुङ गोलाबाट करिब 8 किलोमिटर पैदल यात्रा गरेपछि पुगिने भ्याली। यो देखिएको बाटो तमोर करिडोरको हो, तमोर नदी नै नदी। अब यहाँबाट चाहिँ हामी तमोर नदीलाई छाडेर गोठतर्फ प्रस्थान गर्छौँ। यहाँ कुनै पनि घरहरू देख्न सकिँदैन, यहाँ केवल चौरी चराउने गोठालाहरू र चौरी गोठहरू मात्र देख्न सकिन्छ। हामी अहिले गोठमा आइपुगेका छौँ।
ल हामी यहाँ आगोलाई दम पुगेन, अक्सिजन पुगेन। यो अक्सिजन कमी भएको कारणले गर्दा त्यही भएर मैले चाहिँ यहाँ आगोलाई यो सुधारिएको यो हावा दिनेबाट मैले आगो बाल्दैछु र यहाँ हामीले पानी तताइराखेका छौँ। दाजु, यो चौरीको के के प्रयोग हुन्छ? यसको के मासु हुन्छ कि के हुन्छ? मासु हो। यसको धेरै प्रयोग केमा हुन्छ? दुध छुर्पी हो, दुध छुर्पी अनि पछि मासु पनि हो, मासु पनि। अनि यो यिनीहरूले खाने भनेको त्यही सानो सानो दुबो हो, सानो सानो दुबो हो। त्यही
त्यो होइन, घाँसै खान्छन्।
घाँस त देखिँदैन त यतातिर।
सानो घाँस कुम्हेर खान्छन्।
अनि सामदेन भाइ चाहिँ यहाँ आएर पढ्छौ पनि, किताबहरू पनि देखिन्छ।
ए कहिले काहीँ।
कहिले काहीँ कतिमा पढ्छौ तिमी?
म त अब 12 चाहिँ सक्यो।
12 सक्यो? कुन विषयमा?
म्यानेजमेन्टमा सक्यो कि।
अनि इङ्ग्लिस चाहिँ के को लागि पढेको? इङ्ग्लिसको किताब देखिरहेको छु त।
ए त्यत्तिकै ल्याङ्ग्वेजको लागि अलिअलि
ल्याङ्ग्वेजको लागि बाहिर जान?
बाहिर अनि अलिअलि टुरिस्टको क्षेत्रमा काम लाग्छ नि त।
कुन देश जान खोज्यो र? ए यत्रो व्यापार भएको मान्छे, यति धेरै चौरी भएको मान्छे किन जानु विदेश? यहाँ हिउँ कतिको पर्छ दाजु?
यो त कम्मर घुँडा जति पर्छ नि।
अनि त्यो बेला चौरीहरू यत्तिकै बाहिरै बस्छ?
हामीले तल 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 खेत लानुपर्छ नि त्यति बेला चाहिँ।
अनि यो चौरी राख्ने पनि तपाईँहरूको आफ्नो आफ्नो एरिया हुन्छ कि के हुन्छ?
होइन, सबैको सरकारी हो।
सरकारी हो, जसले पनि ल्याउन पाउँछ?
हजुर, हो, जसले जहाँ राख्दा पनि पायो क्या।
ए अनि यो चौरीहरू बाँध्नुपर्छ कि यो चरेपछि आफै फर्केर आफ्नो घर चिनेर आउँछ, गोठ चिनेर?
बेलुका चाहिँ हामीले त्यो गर्नुपर्छ क्या, बटुल्नु जानुपर्छ। बिहान दुध दुहेर खेर आयो, अनि बेलुका चाहिँ बटुल्नु जानुपर्छ। बटुलेर ल्याएर बाछा चाहिँ बाँध्नुपर्छ।
ए अनि अहिले कतिवटाले दुध दिन्छ?
अहिले त भर्खर बच्चा जन्माउँदैछ अनि 8, 10, 10-12हरू बच्चाहरू होला।
एउटाले कति लिटरसम्म दिन्छ एक दिनमा?
धेरै दिँदैन, आधी लिटर जति चाहिँ दिन्छ एकजना। अब धेरै भएकोहरूले चाहिँ 1 लिटर जति चाहिँ दिन्छ। राम्रो दुध राम्रो भएकोहरूले चाहिँ।
अनि त्यो दुध चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
दुध त अब त्यही घिउ छुर्पी।
घिउ छुर्पी बनाउने हो?
हजुर।
ए गाह्रो रहेछ नि यहाँ। अनि यस्तो डाकाहरू त लाग्दैन यहाँ?
हजुर, लाग्दैन।
डाकाहरू त लाग्दैन, मान्छे आइ नपुग्ने रहेछ कि डाका लाग्ने। अनि उहाँ हजुरको बुवा मम्मी बस्नुहुन्छ सधैँ?
हजुर, सधैँ होइन, म चाहिँ अहिले तल त्यतिकै योजनाहरू काम छ नि त, काम चाहिँ यसो गऱ्यो भने गर्छु।
के योजना परेको छ?
योजनाको कामहरू नि दिनको हिसाबमा हुन्छ नि त, त्यो चाहिँ काम गरिरहेको हुन्छ। अनि यता दुईजनाले भ्याउनुहुन्छ नि त। त्यो सकेपछि चाहिँ म पनि यता ढुक्कै बस्छु कि।
यहीँ बस्नु? यहाँ फोनहरू के पनि लाग्दैन नि त?
अँ, लाग्दैन।
कतिको आउनुहुन्छ पाहुनाहरू?
पाहुना त त्यस्तै हो, चिनेकोहरू आउँछ धेरै, सबै चिनेकोहरू मात्रै आइरहेको हुन्छ। त्यही हो घुमाउने।
अब के छ अनि तपाईँको 12 सक्नुभयो, अब के व्यापार जोइन गर्ने कि अब यतै व्यापार व्यवसायतिर लाग्ने?
अब खै टुङ्गै लागेको छैन अहिले त।
टुङ्गै भए होइन। अनि पढ्न चाहिँ कहाँ ओलाङचुङ गोलामै पढ्नु भएको विद्यालय यति छ कि उहाँ तल बजारमा?
ताप्लेजुङ बजारमा पढेको 10सम्म, अनि एक Saint Mary's.
कुन स्कुल पढ्नुभयो? Saint Mary's boarding?
हजुर।
ए।
दोस्रो दिन चौरी गोठमा बिताएपछि तेस्रो दिन हामी सिन्जेमा तालतर्फ प्रस्थान गऱ्यौँ। यहाँ एउटा सेतो चौरी देख्न सकिन्छ बाटोमा र हामी करिब गोठबाट 3 घन्टाको पैदल यात्रा तय गर्नुपर्ने छ सिन्जेमा ताल पुग्न, जुन 4700 मिटर उचाइमा अवस्थित ताप्लेजुङको एउटा हिमताल हो। यहाँ पृष्ठभूमिमा देख्न सकिन्छ कञ्चनजङ्घा हिमाल, हिम श्रृङ्खला। बाटो एकदमै उकालो छ, तर बाटोबाट एकदम मनोरम हिमाल हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यो चाहिँ हामीले यात्रा गरिरहेको पैदल मार्ग हो। यहाँ कुनै कुनै रुख बिरुवा देख्न सकिँदैन, किनकि यो धेरै नै उचाइमा रहेको छ। हामी अब लगभग सिन्जेमा ताल पुग्न लागिरहेका छौँ। तपाईँले यहाँ सुन्दर हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। अब हामी करिब करिब सिन्जेमा तालको नजिकमा पुगिसकेका छौँ। यो अत्यन्तै सुन्दर ताल भए पनि प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ धेरै पर्यटकहरू नपुग्दा रहेछन् र यो ताप्लेजुङ जिल्लाको फत्तालुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको 4700 मिटर उचाइमा अवस्थित सिन्जेमा हिमताल हो। यसको क्षेत्रफल चाहिँ ठ्याक्कै अनुमान गर्न सकिएन। यो चाहिँ एक हिमालको काखमा रहेको छ, अति नै सुन्दर छ। हामी सिन्जेमा तालमा केही फोटोहरू लिने तयारी गरेर फोटोहरू हामीले लिएका छौँ र करिब 1.5 घन्टा सिन्जेमा तालमा बिताएपछि हामी त्यहाँबाट पुनः गोठ हुँदै ओलाङचुङ गोला प्रस्थान गरेका छौँ।